यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी पुल निर्माण हुँदैछ प्याकेज नम्बर 6 को फास्ट ट्र्याकको। यो चाहिँ श्रीपुर गाउँ रहेको छ। हामी चाहिँ अहिले राजदमार क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा यसरी पिच गरिएको छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी रानीसेराभन्दा अलिकता अगाडि, बुदुनीभन्दा अलिकता वरपट्टि आइसकेका छौँ, जहाँनिर मकवानपुर गढी र हेटौडा उपमहानगरपालिकाको सिमाना रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। तलपट्टि चाहिँ सिमाना रहेको छ। हामी त्यो क्रस गरेर बुदुनी साइड एरियामा जानेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको रानीसेरा एरियातिर हामी तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँनिर प्याकेज नम्बर 7 र प्याकेज नम्बर 6 को सिमाना रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा फास्ट ट्र्याकमा आइसकेका छौँ, जहाँनिर प्याकेज नम्बर 6 रहेको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। त्यो क्षेत्रमा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू भइरहेका छन्, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ प्याकेज नम्बर 7 र प्याकेज नम्बर 6 को सिमाना क्षेत्र रहेको छ भने जुन अगाडिपट्टि पुल बनिरहेको देखिराख्नु भएको छ, यो पुल चाहिँ प्याकेज नम्बर 6 को पहिलो नम्बर पुल रहेको छ। अनि दोस्रो नम्बर पुल यहाँनिर रहेको छ, यहाँनिर बन्दैछ दोस्रो नम्बर पुल। हामी यतापट्टिबाट जानुपर्ने हुन्छ, हामी त्यहाँ देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी रानीसेराकै एरियामा बसेर देखाइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ यो पुरै एरियाहरू। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ। तपाईँहरूलाई यहाँ के छ, कतिको मात्रामा कामहरू भइरहेका छन्, यहाँ फास्ट ट्र्याकमा के के बन्दैछ भने त्यसको सम्पूर्ण जानकारीहरू दिने गर्दछौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर हेर्न सकिन्छ। अब हामी अगाडितिर बढ्दैछौँ। अगाडि बढेर हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ अलिकता टेक केयर भएर हिँड्नुपर्ने हुन्छ, किनभने जुन यो एरिया काम गरिरहेको एरिया हुन्छ त्यो एरियामा चाहिँ इन्ट्री अलाउ हुँदैन। त्यहाँ जानु पनि मूर्खता हो, किनभने काममा बाधा अड्चल पनि आउन सक्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर काम गरिरहेको ठाउँतिर चाहिँ जानु हुँदैन, त्यसको साइड साइडबाट चाहिँ हिँड्न पाइन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को पहिलो नम्बर पुल यही नै रहेको छ। पुरै यहाँनिर सेफ्टीको बारेमा लेखिएको छ, चप्पल लगाएर यहाँभित्र छिर्न पाइँदैन भनेर पुरै सेफ्टी अपनाइएको छ। धेरै राम्रो। हामी तलपट्टि जाँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पाइलिङको लागि भनेर यसरी रडहरू, गोलो रडहरू बनाइएको छ। यो चाहिँ पुरै पाइलिङको लागि भनेर तयारी अवस्थामा राखिएको छ। अनि यो चाहिँ सर्भिस लेन रहेको छ है फास्ट ट्र्याकको। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 6 र 3 को जानकारीहरू दिनेछौँ। अब त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, हामी अस्ति जाँदाखेरि भर्खर कालो पत्रे सुरु गरिएको थियो भने त्यो कालो पत्रे कहाँसम्म गरिएको छ त्यो पनि हामी हेर्नेछौँ। अनि सँगसँगै जुन जिबिसी गरिएको थियो त्यो जिबिसी कतिको मात्रामा गरिसकेको अवस्था रहेको छ अनि त्यो क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् त्यसको हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि मेन कुरा यो फास्ट ट्र्याकको प्याकेज नम्बर 6 जुन रहेको छ त्यसमा चाहिँ 9 किलोमिटरमा 18वटा पुल निर्माण भइरहेका छन्। हामी त्यसको पनि जानकारीहरू दिनेछौँ। अहिले हामी फास्ट ट्र्याकको सर्भिस लेनमा हिँडिरहेका छौँ। त्यसपछि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, जुन मैले अघि पनि भने मकवानपुर गढी र हेटौडा उपमहानगरपालिकाको सिमाना रहेको छ, यो क्षेत्र रहेको छ भने यहाँनिर चाहिँ एउटा ठुलो पुल निर्माण हुनेछ, अर्थात् जुम्ल्या पुल निर्माण हुनेछ। त्यसको लागि भनेर पुरै त्यहाँनिर चाहिँ फाउन्डेसन खन्ने कामहरू चलिसकेको छ। अब छिट्टै नै त्यहाँनिर पनि पिलरहरू उठ्नेछन्, पाइलिङहरू गाडिनेछन्। यहाँनिर एउटा खोला रहेको छ। यो खोला चाहिँ एक्ज्याक्ट मैले नाम थाहा पाउन सकिनँ, हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। यहाँबाट आउँदो रहेछ, यहाँबाट माथि यसरी जानुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ सबैजना खाना खानको लागि आफ्नो क्याम्पतिर जानुभएको छ। त्यसको लागि चाहिँ अहिले त्यसैले गर्दा वर्करहरू त्यहाँनिर देखा पर्दैनन्। अनि यसरी यहाँबाट माथि जानुपर्ने हुन्छ। अनि हामी अहिले हेटौडा उपमहानगरपालिका 18 मा आइसकेका छौँ, जुन बुधनी एरिया भनिन्छ त्यो साइडमा आइसकेका छौँ भने यो हेर्न सक्नुहुन्छ सबै पाइलिङको लागि भनेर यसरी रडहरू बनाइएका छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। निकै नै सुन्दर र निकै नै राम्रो दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ रानीसेरा एरिया रहेको छ। रानीसेरा एरियामा पनि यसरी कामहरू गरिएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढे पनि तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बुधनी साइड एरियामा आइसकेका छौँ। बुधनीमा चाहिँ यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ यसरी, यो पुरै यो चाहिँ पाइलिङको लागि भनेर यसरी रडहरू बनाइएको छ। अनि यो एरियामा चाहिँ इन्टरचेन्ज कतिले चाहिँ इन्टरचेन्ज बन्दैछ भनेर भन्नुहुन्छ, तर त्यो होइन रहेछ। यहाँनिर चाहिँ इन्टरचेन्ज बन्न लागेको होइन कि यहाँनिर चाहिँ गाउँघरमा जानको लागि यहाँनिर पुल निर्माण गरिँदै रहेछ। यो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि तलपट्टिबाट चाहिँ यहाँनिर फास्ट ट्र्याकको मेन बाटो जानेछ। यहाँ पुरै माथिपट्टि हेर्न सक्नुहुन्छ पुल यसरी बनाइँदैछ। अनि यो एरियामा के गर्नुहुन्छ के गर्नुहुन्न भनेर पुरै साइनबोर्डहरू राखिएका छन्। यो सबै हेर्न सक्नुहुन्छ। अनि फास्ट ट्र्याकको जुन यता गाउँतिर जाने बाटो रहेको छ, यतापट्टिबाट जाँदो रहेछ, त्यसको लागि भनेर बाटो निकालिएको छ। अनि त्यसैको लागि भनेर यहाँनिर पुलहरू पनि बन्दैछन् भने जुन बाटो रहेको छ यहाँबाट छिर्नेछ फास्ट ट्र्याकको बाटो चाहिँ। हामी अलिकता माथिबाट देखाउनेछौँ यो क्षेत्र। यही नै बाटो रहेको छ। यहाँ माथि गाउँघरतिर जाने यो हेटौडातिर निस्किने बाटो रहेको छ। त्यसको लागि भनेर यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ, तर यो चाहिँ इन्टरचेन्ज होइन है। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कर्भ ब्रिज बन्दैछ, यसरी घुमाउरो तरिकाले जानेछ यहाँनिर फास्ट ट्र्याकको ब्रिज तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर अझ पुरै पिलरहरू उठाइसकेको छ भने माथि फाउन्डेसन पनि बनाइसकेको छ गदरहरू राख्नको लागि। यो त्यही क्षेत्र रहेको छ जुन क्षेत्रमा 9 किलोमिटरमा 18वटा पुल निर्माण हुँदैछ। त्यही प्याकेजमा हामी हिँडिरहेका छौँ। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। यहाँनिर प्रत्येक पुलमा 14-14वटा पाइलिङहरू हालिएका छन्। यो सबै दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी अहिले बुधनी साइड एरियामा आएर तपाईँलाई देखाइरहेको छौँ। यो ठुल्ठुलो पिलरहरूमाथि यसरी पुल निर्माण गरिँदैछ। यहाँनिर चाहिँ एउटा खोला रहेको छ, त्यो खोलालाई छलाउनको लागि लामो खालको कर्भ ब्रिज बनाइँदैछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी कामहरू गरिएको छ। यो पुरा हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर हामी तपाईँलाई देखाउनेछौँ अझै अगाडिपट्टि के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू भइरहेका छन् भनेर त्यसको हामी सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बुधनी साइड एरियामा आइसकेका छौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँबाट हामी हेर्न सक्छौँ, यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी काम गरिँदैछ यहाँनिर। निकै नै ठुलो पुल कर्भ ब्रिज बन्दैछ यहाँनिर चाहिँ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ यसरी पुल निर्माण भइरहेको छ। यो पुल चाहिँ कर्भ ब्रिज रहेको छ, कर्भ पुल रहेको छ, अर्थात् घुमाउरो पाराले बनाइँदैछ यो पुललाई।
भने हामी अगाडि बढ्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै माथिबाट डाँडा काटेर यसरी यहाँनिर चाहिँ यो बाटो निकालिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ, जुन चिलाउने घारी रहेको छ त्यतापट्टि हामी जाँदैछौँ। भने यो चाहिँ फास्ट ट्र्याकको तेस्रो नम्बर पुल रहेको छ, जुन प्याकेज नम्बर 6 रहेको छ। प्याकेज नम्बर 6 को तेस्रो नम्बर पुल रहेको छ। त्यहाँनिर चाहिँ इन्टरचेन्ज बनाउने जस्ता कुराहरू आएका थिए, तर त्यो इन्टरचेन्ज त्यहाँनिर बन्ने होइन। त्यहाँनिर चाहिँ गाउँघरमा जानको लागि त्यहाँनिर एक्स्ट्रा पुल बनाइएको छ, अर्थात् बनाइँदैछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकता बढी चर्चा चलेको हो इन्टरचेन्ज भनेर, तर त्यो होइन रहेछ। पक्कै पनि राम्रो कुरा पनि हो, तलपट्टिबाट फास्ट ट्र्याक जानेछ भने माथिपट्टिबाट गाउँघरलाई जानको लागि बाटो निर्माण गरिँदैछ। अब हामी फास्ट ट्र्याकको छैठौँ नम्बरको चौथो नम्बर ब्रिजमा आइसकेका छौँ, जहाँनिर गडर राख्नको लागि मात्रै कामहरू बाँकी छाडिएका छन्। गर्मी चाहिँ निकै नै गर्मी रहेको छ, त्यही भएको कारणले गर्दा सायद त्यहाँनिर चाहिँ वर्करहरू देखा परिरहेका छैनन्। प्रायः जसो वर्करहरू चाहिँ बेलुकातिर काम गर्ने रहेछन्। यहाँनिर चाहिँ अहिले विशेष गरेर खाना खानको लागि भनेर वर्करहरू आफ्नो क्याम्पतिर जानुभएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को चौथो नम्बर पुल रहेको छ। यहाँनिर पनि पुरै गडरहरू राख्नको लागि तयारी अवस्थामा राखिएको छ। यहाँनिर हेर्न सकिन्छ। अनि उता अगाडिपट्टि पुरै भिट्टाहरू छिछोलेर त्यहाँनिर पनि सोइल नेलिङको कामहरू गरिँदैछ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। भने यहाँनिर चाहिँ प्रत्येक पुलमा 22वटा पाइलिङहरू हालिएका छन्। अर्थात् यहाँनिर चाहिँ जुम्ल्या पुल बन्दैछ, एउटा पुलमा 22वटा पाइलिङ रहेछ भने अर्को पुलमा 22वटा पाइलिङहरू रहेका छन्। हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँका एरियाहरू यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ ठुल्ठुला खालका पिलरहरू बनाइएका छन्। अनि त्यहाँनिर चाहिँ गडर राख्नको लागि अलरेडी माथि फाउन्डेसनमा ढलान पनि भइसकेको अवस्था रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हेटौडा उपमहानगरपालिका 18 चिलाउने घारीतिर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको छैठौँ नम्बर प्याकेज रहेको छ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई देखाइरहेको छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, माथि माथि सबै सोइल नेलिङका कामहरू गरिएका छन्। अनि यता पनि त्यस्तै तरिकाले कामहरू अगाडि बढाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ, जुन प्याकेज नम्बर 6 रहेको छ। हामी अहिले चिलाउने घारीतिर आइसकेका छौँ। चिलाउने घारीमा तपाईँलाई देखाइरहेको छौँ। अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको छैठौँ नम्बरको पाँचौँ नम्बर पुल रहेको छ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को पाँचौँ नम्बर पुल रहेको छ। पहिले पहिले चाहिँ हामी त्यहाँ माथिबाट जान्थ्यौँ भने अहिले चाहिँ यहाँ तलपट्टिबाट ट्र्याक खोलिएको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू यहाँनिर गरिएको छ। यो चाहिँ प्याकेज नम्बर 6 को पाँचौँ नम्बर पुल रहेको छ। पुरै माथि गडर राख्नको लागि पुरै फाउन्डेसनमा ढलान भइसकेका छन् भने त्यहाँनिर चाहिँ अब गडर राखेर स्प्यानहरू मात्रै ढलान गर्न बाँकी रहेका छन्। जुन उतापट्टि गडरहरू निर्माण हुँदैछन्, हामी त्यो एरिया पनि देखाउनेछौँ। यो सबै हेर्न सक्नुहुन्छ यहाँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ यो बाटो जानु भने उता फुर्के चौर निस्किन सक्नुहुन्छ। अनि फेरि हामी यो ट्र्याकसम्मलाई यहाँबाट यसरी जानुपर्ने हुन्छ। यतापट्टिबाट फेरि यहीँ माथि निस्किन्छ। हामी यतापट्टि जाने छैनौँ, यतैपट्टिबाट जानुपर्ने हुन्छ। पहिले चाहिँ हामी त्यहाँबाट आउँथ्यौँ। अनि त्यसपछि यो प्याकेज नम्बर 6 को छैठौँ नम्बर ब्रिज चाहिँ यहाँनिर रहेको छ। हामी त्यो पनि देखाउनेछौँ। यो क्षेत्रमा के बन्दैछ भनेर देखाउनेछौँ। यो एरियामा पनि यसरी पुल निर्माण भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ ब्रिज यसरी निर्माण गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू गरिएको छ। यहाँनिर चाहिँ प्याकेज नम्बर 6 को छैठौँ नम्बर ब्रिज रहेको छ, जुन चिलाउने घारी एरिया रहेको छ हेटौडा उपमहानगरपालिकाको। अब हामी यहाँबाट लाग्दैछौँ। यहाँनिर चाहिँ यसरी पुल निर्माण हुँदैछ प्याकेज नम्बर 6 को फास्ट ट्र्याकको। यो चाहिँ छैठौँ नम्बर ब्रिज रहेको छ। अनि यताको दृश्यहरू हेर्न सक्नुहुन्छ, पुरै ड्रेनेजहरू दुईतिरको एरियामा बनाइएको छ भने बिचमा चाहिँ 4 लेनको बाटो राखिएको छ। अगाडिपट्टि पनि पुल रहेको छ, जुन 7 नम्बर पुल रहेको छ यो प्याकेज नम्बर 6 को। यताको सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिँदैछ। अनि प्याकेज नम्बर 6 को सातौँ नम्बर पुलमा चाहिँ गदर राख्नको लागि रेडी गरिँदैछ। त्यहाँनिर गडरहरू हालिँदैछ जस्तो छ। हामी त्यो दृश्यहरू पनि देखाउनेछौँ, किनभने हाइड्रोलिक मेसिन रेडी अवस्थामा राखिएको छ। यो हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ प्याकेज नम्बर 6 को सातौँ नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ गडरहरू हाल्नको लागि काम गरिँदैछ। त अर्थात् त्यहाँनिर चाहिँ हाइड्रोलिक मेसिन अलरेडी तयारी अवस्थामा रहेको छ भने अब छिट्टै नै त्यहाँनिर चाहिँ गडर राखिँदैछ। यहाँ यो प्याकेज नम्बर 6 को सातौँ नम्बर पुलमा गडर राख्नको लागि हाइड्रोलिक मेसिन तयारी अवस्थामा। भनेपछि अब जुन यो प्याकेज नम्बर 6 रहेको छ, यो प्याकेज नम्बरमा चाहिँ जुन 18वटा पुल निर्माण भइरहेका छन्, त्यो पुलहरूमा प्रायःजसो पुलहरूमा चाहिँ गडरहरू मात्रै राख्नको लागि बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सम्पन्न भइसकेका छन्। जस्तै पिलरहरू उठाउनु पर्ने, पिलरहरू उठाएर गडर राख्नको लागि फाउन्डेसन बनाउनु पर्ने, त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। जस्तै त्यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ गडर राख्नको लागि त्यहाँनिर हाइड्रोलिक मेसिन तयारी अवस्थामा राखिएको छ। यो चाहिँ निकै नै हेभी इक्विपमेन्ट हुन्छ। यसले चाहिँ पुरै ठुल्ठुलो खालको गडर बोकेर त्यहाँनिर चाहिँ पिलरमाथि राख्ने काम गर्दछ। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ हाइड्रोलिक मेसिन रहेको छ। यो हाइड्रोलिक मेसिनमा गडर राखिन्छ, त्यो गडर राखिसकेपछि त्यहाँनिर भित्र हालिन्छ। अनि यहाँनिर चाहिँ पुरै यो जति पनि यहाँनिर पुलहरू निर्माण गरिएको छन्, त्यो पुलको लागि भनेर गडरहरू यसरी राखिएको छ। यो सबै यो गडरहरू रहेका छन्। अनि त्यो गडर राखिसकेपछि त्यहाँ माथि चाहिँ स्प्यानमा ढलान गरिनेछ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले राखिएको छ। यो चाहिँ प्याकेज नम्बर 6 को रहेको छ एरिया, जुन हेटौडा उपमहानगरपालिका 18 मा पर्छ। अनि यो क्षेत्रलाई चाहिँ चिलाउने घारी भनिन्छ। अनि यहाँनिर चाहिँ यो प्याकेजको 8औं नम्बर पुल रहेको छ। यो चाहिँ 8औं नम्बर पुल रहेको छ। यहाँबाट चाहिँ फुर्के चौर निस्किन मिल्छ। यो बाटो हेर्न सक्नुहुन्छ, यो बाटो चाहिँ फुर्के चौर निकाल्नको लागि भनेर यहाँनिर चाहिँ बाटो खोलिएको छ। भोलिको दिनमा चाहिँ यहाँनिरबाट फुर्के चौर पनि हामी जान सक्नेछौँ, अर्थात् अहिले पनि जान सकिन्छ। अहिले पनि बाटो खोलिएको छ भने यहाँबाट यता तलपट्टि चाहिँ प्याकेज नम्बर 6 को 9 नम्बर र 10 नम्बर पुल रहेको छ। अब के छ भन्दाखेरि मलाई त्यहाँ गएर देखाउन त मन लागिरहेको छ, तर के छ भन्दाखेरि यहाँबाट चाहिँ बिना पर्मिसन चाहिँ उता जान पाइँदैन। त्यही पनि उता गइसकेपछि उतापट्टि चाहिँ बाटो रहेन रहेछ, अर्थात् छैन। त्यहाँनिर चाहिँ 9 र 10 नम्बर पुल निर्माण गरिएको छ। त्यहाँनिर पनि गदरहरू राख्नको लागि रेडी अवस्थामा राखिएको छ भने त्यहाँनिर चाहिँ अलिकति तलपट्टि गइसकेपछि त्यहाँनिर ट्र्याक खोल्न सकिएको छैन। कारण चाहिँ छ त्यहाँनिर, धेरै ठुलो कारण नै रहेको छ। हामी त्यतापट्टि गएनौँ, फेरि हामी यहाँबाट फर्केर यता फुर्के चौरतिर निस्किनेछौँ। फुर्के चौर निस्किएर बल्ल जुन स्याउली बजार रहेको छ, हामी स्याउली बजारतिर गएर त्यहाँबाट अलिकता तल गएर त्यहाँबाट हामी देखाउनेछौँ। यो चाहिँ प्याकेज नम्बर 6 को 8 नम्बर पुल रहेको छ। यहाँबाट चाहिँ फुर्के चौर निस्किन सक्नुहुन्छ तपाईँहरू हेटौडाको। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको लागि भनेर यसरी रडहरू लाने काम भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कति चक्के छ भनेर। निकै नै ठुलो गाडी रहेको छ। हामी अझै तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यो पुरै एरिया चाहिँ अब के बनाइँदैछ के बन्दैछ भन्ने कुरा हामी एक्ज्याक्ट भन्न सकेनौँ, तर के छ भन्दाखेरि यो बाटो चाहिँ फुर्के चौर निस्किन्छ, त्यो चाहिँ हामीलाई थाहा छ। भोलिको दिनमा यहाँनिर चाहिँ के बनाइनेछ के बनाइने छैन भोलिको दिन नै थाहा हुनेछ। अहिले हालको लागि हामी केही भनेनौँ, यहाँनिर चाहिँ हामी फुर्के चौरतिर निस्किँदैछौँ। सम्भवतः अहिले जुन माथिपट्टि क्याम्पहरू राखिएका छन् त्यो क्याम्पहरू अनि सँगसँगै त्यहाँ बिचमा जुन ग्रेडरहरू बनाउने कामहरू चलिरहेका छन् त्यो सबै सामानहरू यता सार्ने हो कि भन्ने कुरा पनि रहेको छ। अनि यो एरियामा चाहिँ पुरै रुख बिरुवाहरू कटान गरिएको छ। अनि सँगसँगै यो एरियामा पनि अब रुख बिरुवाहरू रोपिने हो कि के हो, अब भोलिको दिनहरूमा त थाहा हुनेछ। त्यसपछि हामी यता फुर्के चौरमा निस्किसकेका छौँ। यो चाहिँ फुर्के चौर रहेको छ हेटौडाको, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ फुर्के चौर चोक रहेको छ। यो एरिया यतापट्टि जानु भने हेटौडा बजार पुग्छ भने यतापट्टिबाट जानु भने स्याउली बजार पुग्छ। यहाँबाट चाहिँ हेटौडा उपमहानगरपालिका सिद्धिन्छ, त्यसपछि यतापट्टि बकैया गाउँपालिका सुरु हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर फास्ट ट्र्याकको सर्भिस लेन यहाँबाट जान्छ है। अनि मेन बाटो कहाँनिरबाट जान्छ हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ no entry without authority permission बिना नजानु होला भनेर भनिएको छ, किनभने जङ्गल छ, जङ्गलमा चाहिँ अलिकता गाह्रो नै हुन्छ। तपाईँहरूलाई अलिकति तलपट्टि गएर हामी देखाउनेछौँ। अनि जुन फास्ट ट्र्याकको मेन रोड भनिएको छ, फास्ट ट्र्याकको मेन रोड चाहिँ यहाँबाट यसरी पुल हालेर पारिपट्टि जानेछ, तर अहिले त्यसमा चाहिँ काम गरिएको छैन। यहाँनिर चाहिँ खासै त्यस्तो कामहरू अगाडि बढेको छैन। अनि यतापट्टि यहाँभित्र जानुभयो भने यतापट्टि चाहिँ प्याकेज नम्बर 6 को 11 र 12 नम्बरको पुल रहेको छ। यहाँनिर देख्न सकिन्छ पुरै साइनबोर्डहरू राखिएका छन् यहाँनिर। यहाँ पनि अनुमति बिना भित्र नजानु होला भनेर पनि राखिएको छ। हामी जाँदैनौँ, पहिला सुरुमा हामी यो पढ्छौँ, पढेर त्यसपछि निस्किनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ bridge above to starting chainage, त्यहाँनिर सबै लेखिएको छ। पाइल्स 12वटा पाइल्स हाल्ने भनेर लेखिएको छ। यहाँ प्रोजेक्ट यसरी चलिरहेको छ। यो चाहिँ फास्ट ट्र्याक प्रोजेक्ट रहेको छ भने यतापट्टि यो चाहिँ यही नै बाटो रहेको छ फास्ट ट्र्याकको मेन रोड। अनि जुन त्यो अगाडिपट्टिको डाँडा देखिराख्नु भएको छ नि, हो त्यो एरियामा चाहिँ अहिलेसम्म फास्ट ट्र्याकको त्यहाँनिर चाहिँ बाटो खोल्न सकिएको छैन भनेर भनिएको छ। जहाँनिर मेसिनरी औजार जाने बित्तिकै बिग्रिने गर्दछ भनेर मैले सूचना पाएको छु। अब त्यो के हो कसो हो होइन, त्यो बारे हामी नजाउँ। यहाँनिर चाहिँ 11 र 12 को पुल निर्माण हुँदैछ।
हामी योभन्दा उता जाँदैनौँ। जुन त्यो डाँडा देखिराख्नु भएको छ हो, त्यो डाँडामा चाहिँ अझसम्म त्यहाँनिर चाहिँ लेन अझै क्लियर गर्न सकेको छैन, अर्थात् बाटो निकाल्न सकेको छैन भनेर भनिएको छ। त्यो क्षेत्रमा चाहिँ खै झाँक्री बस्नुहुन्छ भनेर हामीले सूचना पाएको थियौँ। अब त्यहाँनिर चाहिँ गाडीहरू अथवा कुनै पनि इक्विपमेन्ट्सको सामानहरू त्यहाँनिर लग्यो भने बिग्रिहाल्छ भनेर पनि हामीले सूचना पाएको थियौँ। अब त्यो के हो कसो हो त्यो चाहिँ अब सम्बन्धित व्यक्तिले मात्रै थाहा होला। अनि यतापट्टिको पुरै पहाड यसरी काटिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पुरै साइनबोर्ड हालिएको छ। राम्रो कुरा पनि हो, बिना पर्मिसन अगाडि भित्र छिर्नुहुन्न, त्यहाँनिर खतरनाक कुरा पनि हुनसक्छ। अनि मेन रोड यहाँबाट जानेछ भने त्यहाँ पारिपट्टि निस्किनेछ, यहाँनिर चाहिँ ठुलो पुल बन्नेछ। अब हामी सिधै उता श्रीपुरतिर जाँदैछौँ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा पनि यसरी कामहरू गरिएका छन् भने यहाँबाट चाहिँ एउटा बाटो लग्नको लागि प्रयास गरिएको छ। अनि जुन यो बाटो देखिरहेको छ यो चाहिँ हाइवे हो है। यो चाहिँ तपाईँहरू धरान जान सक्नुहुन्छ, यो बाटो हुँदै, यही बाटो हुँदै सिन्धुली जान सक्नुहुन्छ। अहिले हामी श्रीपुर एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ श्रीपुरको एरिया रहेको छ भने यहाँबाट हामी अगाडि बढ्नेछौँ। जुन प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ। यो चाहिँ श्रीपुर गाउँ रहेको छ। यो श्रीपुर गाउँमा चाहिँ यसरी प्याकेज नम्बर 3 मा कामहरू भएका छन्। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ यता मेन हाइवेलाई छुन्छ भने यता यो बाटो हुँदै गाउँतिर प्रवेश गर्छ। अनि यही बाटो हुँदै तपाईँहरू फास्ट ट्र्याकलाई पनि भेट्न सक्नुहुन्छ, तर यही बाटो हुँदै फास्ट ट्र्याक माथि चाहिँ चढ्न सक्नुहुन्न। यहाँनिर चाहिँ अब छिट्टै नै पिच गर्ने भनेर कुरा सुन्नमा आइरहेको छ। अब कहिलेसम्म पिच हुने हो भन्ने कुरा हो, किनभने सबै यो ग्राभेल हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। बस त्यहाँ माथि चाहिँ अब सिटिपी गरिने हो कि जेसिबी गरिने हो त्यो मात्रै बाँकी रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो पुरै ड्रेनेजको कामदेखि लिएर सम्पूर्ण कामहरू सिद्धिसकेका छन् भने यो चाहिँ वडा कार्यालय रहेको छ। जुन यो गाउँ रहेको छ श्रीपुर बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ। हामी तपाईँहरूलाई त्यो क्षेत्रबाट देखाइरहेको छौँ। यो चाहिँ प्याकेज नम्बर 3 रहेको छ फास्ट ट्र्याकको। हजुर, हामी मेन हाइवेतिर जाँदैछौँ। मेन हाइवेमा चढेर हामी तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ भनेर। जुन यो बाटो देखिराख्नु भएको छ यो चाहिँ सर्भिस लेन रहेको छ भने हामी यतापट्टिबाट जानेछौँ। यहाँबाट गएर जुन यो पुल बनेको छ त्यो पुलमाथि चाहिँ फास्ट ट्र्याकको मेन रोड रहेको छ। अनि सँगसँगै जुन यो पुल छ यो पुल चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को अन्तिम पुल रहेको छ। यो हेर्न सकिन्छ, यसरी कामहरू गरिएको छ। हामी चाहिँ यहाँ माथि जाने प्रयास गर्नेछौँ। यहाँबाट मिल्छ कि मिल्दैन भन्ने कुरा रहेको छ। मिल्यो भने त राम्रै कुरा हो, तर मिल्दैन जस्तो लाग्यो मलाई चाहिँ। अनि यो जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। सर्भिस लेन पनि यति मजाले बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया चाहिँ सबै फास्ट ट्र्याकको एरिया रहेको छ। हामी अलिकता अगाडि गएर त्यहाँबाट माथि चढ्नेछौँ, यहाँ फास्ट ट्र्याक माथि। अनि तपाईँहरूलाई त्यहाँ दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ कुन तरिकाले बनाइएको छ भनेर। अनि यहाँबाट चाहिँ तलपट्टि जाने बाटो बनाइएको छ। त्यहाँ पनि ग्राभेलहरू हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हामी माथि जानेछौँ। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा छौँ भने तलपट्टि चाहिँ प्याकेज नम्बर 6 रहेको छ। अनि यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै बाटो अहिले कामहरू चलिरहेका छन् भनेर त्यहाँनिर चाहिँ बाटो छेकिएको छ, अर्थात् यहाँसम्म मात्रै रहेको छ भने त्यहाँनिर चाहिँ पुलहरू निर्माण भइरहेका छन्। त्यस कारणले गर्दा त्यहाँनिर चाहिँ पुरै बाटो छेकिएको छ। अनि यता तलपट्टि चाहिँ त्यहाँनिर यो जुन देखिराख्नु भएको छ यो एरियामा चाहिँ ड्रेनेजको लागि भनेर काम पनि गरिँदैछ। अनि सँगसँगै यहाँनिर चाहिँ केबलहरू ओछ्याइएका छन्। हामी त्यतापट्टि गएनौँ किनभने त्यतापट्टि पनि यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। हामी यताबाट फर्किनेछौँ। अब यहाँबाट हेर्नेछौँ के छ कस्तो छ भनेर, त्यसपछि हामी यहाँबाट लाग्नेछौँ।
अनि यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। म एकचोटि सोध्छु यहाँबाट जान मिल्छ कि मिल्दैन भनेर। यदि जान मिल्यो भने म यहाँबाट जानेछु, सम्भवतः यहाँबाट नमिल्ने रहेछ, मैले थाहा पाइसकेँ। अनि यो जुन प्याकेज नम्बर 3 रहेको छ, प्याकेज नम्बर 3 मा चाहिँ कुमार रोशन सिचुवान जेबीले काम गरिराख्नु भएको छ, अर्थात् तिनवटा ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। हामी अगाडिसम्म जानेछौँ, अगाडिपट्टिबाट हामी तपाईँहरूलाई यहाँका क्षेत्रहरू के छ कस्तो छ देखाउनेछौँ। जहाँनिर कालो पत्र गरिएको छ हामी त्यतापट्टिको एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। यहाँनिर चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। जुन यो एरिया देखिरहेकोमा छ, यो अस्ति हामी आउँदाखेरि यहाँनिर चाहिँ ब्लकहरू हालिएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ यसरी ब्लकहरू हालिसकेको अवस्था रहेको छ। हामी यही बाटो हुँदै अगाडि बढ्दैछौँ भने अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। अनि अगाडिपट्टि जुन पिच गरिएको छ त्यो पिच पनि देखाउनेछौँ। धेरै क्षेत्रमा त पिच गरिएको छैन, थोरै मात्रामा पिच गरिएको छ, हामी त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यताबाट जानुपर्ने रहेछ, यतापट्टि चाहिँ बाटो के भनिएको छैन। त्यतापट्टिको एरियामा चाहिँ जिसिबी के अरे जिबिसी गरिसकेको अवस्था रहेको छ। ए जिसिबी भन्छ के अरे, यहाँनिर हेर्न सकिन्छ यसरी पुरै यसरी ब्लकहरू लाउने कामहरू चलिरहेका छन्। यो सबै यो चाहिँ पुरै फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को एरिया रहेको छ। अनि 3 को एरियामा चाहिँ यहाँ अगाडिपट्टि कालो पत्रे गरिएको छ। हामी तपाईँहरूलाई त्यो एरिया पनि देखाउनेछौँ जहाँनिर कालो पत्रे गरिएको छ। त्यो एरियामा चाहिँ हामी पसेनौँ, किनभने त्यतापट्टि अलिकता डिस्टर्ब हुन्छ भनेर हामी त्यो एरियामा गएनौँ। जुन यहाँदेखि देखिराख्नु भएको छ यहाँबाट चाहिँ उतापट्टि कालो पत्रे गरिएको छ। तपाईँहरूलाई म देखाउनेछु, यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी कालो पत्रे गरिएको छ, यो हेर्न सक्नुहुन्छ। यो भाग चाहिँ धेरै गरिएको छैन, मात्रै 100 मिटर 150 मिटर जति कालो पत्र गरिएको रहेछ। बाँकी भएको ठाउँमा चाहिँ त्यहाँनिर ग्राभेल हालेर पुरै कम्प्याक्ट गरिएको छ। अर्थात् अब त्यो ग्राभेलमाथि चाहिँ मजाले सरसफाइ गरेर त्यहाँनिर चाहिँ प्राइम कोट हालिसकेपछि, त्यहाँ प्राइम कोट छरिसकेपछि त्यहाँ माथिबाट मजाले कालो पत्रे गर्न मिल्नेछ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ फास्ट ट्र्याकको रोड। हामी चाहिँ अहिले राजदमार क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा यसरी पिच गरिएको छ, जहाँनिर तिनवटा ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। रोशन कुमार सिचुवान जेबीले यहाँनिर मिलेर काम गरिराख्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ अलरेडी त्यहाँनिर ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिसकेको अवस्था छ भने त्यो सुकिसकेको पनि अवस्था रहेको छ। बस त्यहाँनिर चाहिँ सरसफाइ गरेर त्यहाँको धुलो उडाएर यो प्राइम कोट हालेर कालो पत्रे गर्नलाई मात्र बाँकी राखिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तरी कामहरू अगाडि बढाइएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। जुन हामी योभन्दा अगाडि आउँदाखेरि उता अगाडिपट्टि चाहिँ ग्राभेलहरू मिलाउने अनि त्यस सँगसँगै त्यो कम्प्याक्ट गर्ने कार्यहरू चलिरहेका थिए। त्यहाँनिर के कस्तो छ दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालो पत्र गरिएको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा। अनि यतापट्टिको एरियामा चाहिँ अहिले अझै बाँकी रहेका छन् कामहरू, त्यसको लागि कामहरू अगाडि बढाइएका छन्। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुलमा पनि पुरै यो यसमा चाहिँ गाडाहरू लाउनु पर्ने कामहरू बाँकी रहेका छन्। यतापट्टिको जुन फास्ट ट्र्याकको लेन रहेको छ दुई लेनको, त्यो दुई लेनमा चाहिँ अलरेडी त्यहाँनिर ग्राभलहरू हालेर बेसहरू मिलाइसकेको अवस्था रहेको छ। अनि बेस सँगसँगै त्यहाँनिर चाहिँ पुरै जुन यो ब्लकहरू रहेको छ त्यो ब्लकहरू पनि लगाइसकेको अवस्था रहेको छ। अनि कतिपयले त्यहाँनिर चाहिँ ड्रेनेज खै भनेर पनि कुरा गरिराख्नु भएको छ। ड्रेनेजको लागि चाहिँ त्यहाँनिर खोलिएको छ, ठाउँ ठाउँमा खोलिदिएको अवस्था रहेको छ भने त्यो पानी चाहिँ तल झर्नेछ, त्यसरी बनाइएको छ। अर्थात् जति पनि पानी पर्छ त्यो स्लोपद्वारा त्यहाँनिर चाहिँ तलपट्टि बग्नेछ, किनभने यो अलिकता स्लोप बनाइएको छ। बिचको भाग चाहिँ उठाइएको छ भने उतापट्टिको भाग चाहिँ अलिकता तल बनाइएको छ।
अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, जुन यो देखिराख्नु भएको छ यो चाहिँ ड्रेनेजको लागि बनाइएको हो। अनि त्यो उतापट्टिको बाटो जुन देखिराख्नु भएको छ, अस्ति मात्रै त्यहाँनिर चाहिँ ग्राभलहरू हालेर मजाले त्यहाँनिर चाहिँ कम्प्याक्ट गरिएको थियो, जुन जिसिबी भनिन्छ। अहिले चाहिँ यसरी खै अब यो चाहिँ किन माटोहरू राखिएको हो भन्ने कुरा मैले चाहिँ बुझिनँ। जहाँसम्म लाग्छ त्यहाँ बिच भागमा राख्नको लागि त्यहाँनिर माटोहरू यो राखिएको जस्तो छ। जस्तो तपाईँले ठाउँ ठाउँमा यस्तो भएको देखिराख्नु भएको छ। अब हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 4तिर अगाडि बढ्दैछौँ भने अझै 3 नम्बर प्याकेज चाहिँ सिद्धिएको छैन, अझै अगाडि रहेको छ, धेरै पर जानुपर्नेछ। जुन हर्द खोला रहेको छ त्यो हर्द खोलालाई पार गरेर अझै अगाडिपट्टि जानुपर्नेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिएको छ, सबै मिलाउने कामहरू चलिरहेका छन्। हामी अगाडि बढ्दैछौँ। अनि यहाँनिर बकैया खोलामा प्याकेज नम्बर 3 मा बनिरहेको ठुलो पुल यहाँनिर बन्दैछ। हामी अझै नजिक गएर देखाउनेछौँ। यो पुल हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी पुल निर्माण भइरहेको छ। यो चाहिँ बकैया खोलामा निर्माण भइरहेको पुल रहेको छ। अनि जुन यो पुल रहेको छ, यो पुलमा चाहिँ 96वटा पाइलिङ हालिएको छ। त्यो 96वटा पाइलिङ हालेर त्यहाँनिर चाहिँ पुल यसरी निर्माण गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी अगाडिपट्टि लाग्दैछौँ। यहाँनिर चाहिँ यसरी 96वटा पिलर के अरे 96वटा पाइल हालेर त्यहाँनिर चाहिँ यसरी पुल निर्माण भइरहेको छ। यो चाहिँ ब्रिज नम्बर 11 रहेको छ। रिभर नेम बकैया रिभर भनेर भनिएको छ। स्प्यानको लम्बाइ भनेको 240 मिटर रहनेछ यो पुलमा। यहाँनिर हेर्न सक्नुहुन्छ 96वटा पिलर के अरे पाइल्स भनेपछि त धेरै नै हो। यहाँनिर हेर्न सकिन्छ यसरी निर्माण गरिँदैछ। अनि यो चाहिँ बकैया खोला रहेको छ। बकैया खोलामा चाहिँ यति ठुलो पुल निर्माण भइरहेको छ भने यो चाहिँ बेली ब्रिज रहेको छ। यो चाहिँ वारपार गर्नको लागि बनाइदिएको अवस्था रहेको छ भने भोलिको दिन चाहिँ त्यो बनिसकेपछि होइन, त्यो बनिसकेपछि यो चाहिँ हटाइँदैन, यो रहिरहनेछ, किनभने यो गाउँघरको लागि भनेर यो बनाइएको पुल रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ क्रेन ल्याइएको छ। अनि त्यहाँ माथि चाहिँ राख्नको लागि त्यहाँनिर सामानहरू पनि ल्याइएको छ। हामी माथि जाँदैछौँ। यहाँबाट चाहिँ जानलाई अलिक गाह्रै छ, किन माथि चढ्दैन स्कुटर। अनि यो हेर्न सक्नुहुन्छ, यो तरिकाले यो बकैया खोलामा पुल निर्माण गरिँदैछ। हामी अझै अगाडिपट्टि जानुपर्ने हुन्छ, किनभने छिटो छिटो हामी त्यहाँ पुगेर त्यहाँबाट फेरि पुरै अपडेटहरू लिएर फर्किनु पर्ने हुन्छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै ग्राभेल हालेर मजाले कम्प्याक्ट गरिएको छ। सम्भवतः अब यो पुरै सरसफाइ गरेर यहाँनिर कालो पत्रे गरिने हो कि भन्ने कुरा पनि रहेको छ। अनि यतापट्टिको एरियामा चाहिँ अर्को पुल रहेको छ, जुन खहरे खोलामा यसरी निर्माण भइरहेको छ। हामी त्यो पनि देखाउनेछौँ। यहाँनिर हेर्न सकिन्छ एउटा ठुलै पुल निर्माण भइरहेको छ। यहाँ पनि क्रेनको युज गरिएको छ।
यिनीहरू हेर्न सक्नुहुन्छ, यसरी काम गरिँदैछ। क्रेनद्वारा तलबाट त्यो जुन सामानहरू रहन्छ त्यो माथि पठाइँदैछ। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो तरिकाले निर्माण गरिँदैछ। अनि यहाँबाट यो खोला आउँदो रहेछ, खरे खोला। बर्खाको टाइममा चाहिँ निकै नै ठुलो आउने गर्दछ। अनि यहाँ यस्तो रहेको छ। यस्तो किसिमको थुप्रै पुलहरू बन्दैछन्। हामी यहाँबाट हेर्नेछौँ के छ कस्तो छ भनेर। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ खरे खोलामा निर्माण भइरहेको पुल रहेको छ। हामी अझै अगाडिपट्टि लाग्नेछौँ। जुन यो देखिराख्नु छ यो पाइपहरू चाहिँ यहाँ हाल्नको लागि रेडी पारिएका छन्। अर्थात् यहाँनिर चाहिँ पानी पनि राखिनेछ अनि सँगसँगै केबलका लाइनहरू पनि ओछ्याइनेछन्, जुन स्मार्ट लाइटको लागि भनेर त्यहाँनिर चाहिँ ओछ्याइनेछ। हामी अगाडिपट्टि बढ्दैछौँ भने गाडी हेर्न सक्नुहुन्छ, अगाडिपट्टि फास्ट्यागको अन ड्युटी गाडी आइरहेको छ। निकै धुलो उडायो। यो सबै हेर्न सक्नुहुन्छ, यो सबै यसरी पाइपहरू ओछ्याइँदैछ। यहाँनिर आइसकेपछि अर्को पुल रहेको छ, जुन यो हर्द भन्ने एरिया रहेको छ। यो हर्दमा चाहिँ यस्तो पुल बनिरहेको छ यो खरे खोलामा। अनि यहाँनिर स्प्यान पनि ढलान भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू भइरहेका छन्। अनि यतापट्टिको एरियामा पनि यसरी कामहरू गरिएका छन्। अनि यो क्षेत्रमा पनि गाउँघरमा ढलान अर्थात् त्यहाँनिर पिच गर्नको लागि कामहरू रेडी अवस्थामा राखिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। अनि जुन यो यहाँनिर बनिरहेको देखिराख्नु भएको छ, यो चाहिँ सुक्खा खोला रहेको छ। सुक्खा खोलामा 13 नम्बर ब्रिज बन्दैछ अनि 50 मिटरको स्प्यान रहेको छ। यो हेर्न सकिन्छ। तलपट्टि चाहिँ हर्दा खोलामा अर्को 14 नम्बरको ब्रिज बन्दैछ। अनि यहाँनिर यसरी त्यहाँ माथि ढलान पनि गरिएको छ स्प्यानमा, जुन 50 मिटर रहेको छ। यो चाहिँ सुक्खा खोला रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पुरै ग्राभलहरू मिलाएर मजाले रोलरद्वारा कम्प्याक्ट गरिँदैछ यो एरियामा चाहिँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हर्दा खोलामा बनिरहेको ब्रिज नम्बर 14 रहेको छ। यसरी निर्माण भइरहेको छ। यसको वाइड 26.8 मिटर रहनेछ भने लेन्थ 175 मिटर रहनेछ यसको लम्बाइ चाहिँ। अर्थात् यो चाहिँ 4 लेनको पुल निर्माण हुँदैछ यो हर्दा खोलामा। यसलाई सिग्नेचर ब्रिजको नामले पनि हामीले भोलिका दिनहरूमा चिन्नेछौँ, तर अहिले त्यहाँनिर एक्ज्याक्ट यो नाम हो भनेर लेखिएको छैन। बस हामीले यो भन्न सक्छौँ कि यो यहाँनिर हर्दा खोलामा यसरी पुल बन्दैछ। पिलरहरू हेर्न सकिन्छ, पिलरहरू माथि उठाइँदैछ अनि गडरहरू राख्नको लागि त्यहाँनिर फाउन्डेसन बनाइँदैछ भने यो खोला, यो चाहिँ हर्दा खोला रहेको छ। हामी अहिले हर्दा खोलामा हिँडिरहेका छौँ। यो हर्दा खोला पनि बगैया खोलामै गएर मिसिन्छ। बर्खाको टाइममा आउनुभयो भने तपाईँहरू यो बाटो हिँड्न सक्नुहुन्न, त्यति चिप्लो हुन्छ। अनि यतापट्टि हेर्न सकिन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यो यसरी हर्दा खोलामा यसरी पुल निर्माण भइरहेको छ। अझै हामी माथिपट्टि जानेछौँ। त्यसपछि यहाँनिर अगाडिपट्टि चाहिँ एउटा खरे खोला, खरे भन्दा पनि सानो खरे रहेको छ, पुरै खाल्डो रहेको छ। त्यो खाल्डोमा पनि एउटा पुल निर्माण गरिँदैछ, दुई दुई लेनको गरेर त्यहाँ जुम्ल्या पुल बन्दैछ। त्यसपछि हामी प्याकेज नम्बर 4 मा प्रवेश गर्नेछौँ। हामी अझ अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि के छ कस्तो छ देखाउनेछौँ।
त्योभन्दा अगाडि चाहिँ हामी यो च्याप्टर चाहिँ यहीँ सिद्ध्याउँछौँ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल नम्बर 15 रहेको छ। पुल नम्बर 15 मा पनि अलरेडी त्यहाँनिर चाहिँ गडरहरू राख्नको लागि रेडी अवस्थामा राखिएको छ। अनि सबैभन्दा बढी पुलहरू निर्माण सम्पन्न भएको भनेको यही प्याकेज नम्बर 3 मा रहेको छ। प्याकेज नम्बर 3 चाहिँ ऊ त्यहाँ माथिसम्म रहेको छ, त्यसपछि प्याकेज नम्बर 4 सुरु हुन्छ। है साथीभाइ, यस्ता मित्रहरू, हामीले प्याकेज नम्बर 6 र प्याकेज नम्बर 4 को हामीले दृश्य देखायौँ। पक्कै पनि हजुरहरूलाई मन पर्नेछ भनेर आशा राखेका छौँ, मन पर्यो होला भनेर भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी यस्तै खालका नयाँ भिडियो नयाँ अपडेटका साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।